गोर्खालीहरूको हक हितको लागि उहाँले सङ्गठन गर्नुभयो। त्यो सङ्गठनको कार्य समितिको सदस्य रूपमा रहेर मैले पनि काम गरिसकेको छु दाइसँग, आदरणीय दाइसँग। एउटा नेपालले भएन भनेर कास्की जिल्ला, स्याङ्जा जिल्ला, यो गण्डकी प्रदेशको भुपू सैनिक सङ्गठनको बारेमा, भुपूको स्मरणको लागि भुपूले गरेको विदेशमा गएर योगदानको बारेमा नेपालमा पनि राख्नुपर्छ भनेर अहिले भर्खरै प्रशिक्षणको रूपमा आदरणीय उमेरले मभन्दा हामी एउटै ब्याचको जस्तो लाग्छ, आदरणीय मिना म्याडमलाई पनि सम्बोधन गरेँ। उहाँले जस्तै दाइले काठमाडौँको कुन ठाउँ रे दाइ? अच्छा, काभ्रेमा हामीलाई सेर हालौँ सेर हालौँ, त्यहाँ चाहिँ अर्ग्यानिक खेती गर्ने हो भनेर भनिराख्दा मैले जहिले पनि सम्झिरहेको छु। र गोर्खालीहरूको नाम राख्नलाई वडा नम्बर 10 को एयरपोर्टको गेटमा गोर्खाली स्मरण राख्नु, गोर्खाली चोक राख्नुपर्छ भनेर पोखरा महानगरभित्र उहाँले सबै टोल टोलमा ठाउँ ठाउँमा उहाँले अवलोकन गरेर त्यो चोकमा गोर्खालीको एउटा चिनारी राख्नुपर्छ भनेर दाइको हामी समितिमा हुँदा त्यहाँ चाहिँ त्यहाँ राख्नको लागि हाम्रो एउटा बोर्ड टाँसिएको छ। त्यसलाई निरन्तर गर्न दाइको सफलता रहोस्। यस्तो व्यक्तित्व आज रडियो गोर्खाली स्थापना गरेर यहाँको अध्यक्ष समेत रहेर विभिन्न सङ्घ संस्थामा रहेर दाइको उल्लेखनीय भूमिका मैले भन्नै पर्दैन। र भर्खरै मात्रै स्वागत गरेर जानुभयो आदरणीय दाई प्रेम थापाज्यू। उहाँ र म साङ्ग्रिला विकास ब्याङ्कमा हामी दुइटै त्यहाँ हुनुहुन्छ। दाईसँग म धेरै सहकार्य गरेर हिँडिरहेको छु। र आदरणीय मेरो पूजनीय काका श्री प्रसाद गुरुङज्यू, अब हुनेवाला अध्यक्ष तमुदी नेपालको, म त्यस संस्थाको आमा समितिको उपाध्यक्ष छु। र मैले बयान गर्नै नसक्दा आज एउटा गुरुङको चेली, आर्मीको श्रीमती, उहाँले सुख सयल जहिले पनि गरिराख्नु भएको होला मिनाजीले। म उहाँको फर्ममा जान पाएको छैन। उहाँ र म एक गिलास चिया पनि सँगै खाएको छैन। मेरो नाम उहाँले सुन्नुभएको छ, उहाँको नाम मैले सुनेको छु। यो परिस्थिति र समय चाहिँ जुट्नु पर्दो रहेछ भन्ने मैले सम्झेको छु। र हाम्रो उद्घोषक गरिराख्नु भएको हाम्रो खिमा बहिनी र म धेरै कुराहरूमा यो कार्यक्रमहरूमा सहभागी भइरहेको छु। र यहाँ सम्पूर्ण उपस्थित विभिन्न समाजको अध्यक्षज्यू लगायत सम्पूर्ण समाजको सदस्यज्यूहरू, सम्पूर्ण दिदीबहिनी, पत्रकार मित्रहरू, यस गोर्खाली रेडियोको कार्य समिति सल्लाहकारज्यूहरू, शेर सदस्यज्यूहरू, सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरा बोल्ने भन्दा काम गर्नुपर्छ भन्ने मैले पनि ठानेको छु। मैले एउटा गुरुङको संस्कारलाई हराउनु हुँदैन, एउटा तमुको छोरी भएर हाम्रो राष्ट्रिय जनजाति पोसाकलाई संरक्षण गर्नुपर्छ भनेर मैले एउटा तमु भाङ्ग्रा हस्तकला उद्योग नेपाल सरकारलाई कर तिरेर हामी दिदीबहिनीहरूले घर घरमा बुनिरहेको, पुरानो पिँढीले नयाँ पिँढीलाई सिक्न अलि सजिलो नभएको कारणले लोप हुन लाग्यो भनेर मैले एउटा उद्योगको रूपमा सञ्चालन गरेको छु। त्यसको सञ्चालकको हैसियतले अहिले धेरै थुप्रै दिदीबहिनीहरूले त्यहाँ तालिम लिएर घर घरमा भाङ्ग्रा उत्पादन गरिराख्नु भएको छ।
त्यसै गरी राष्ट्रिय पोसाक, हाम्रो नेपालको पोसाक ढाका, त्यसलाई पनि प्राथमिकता राखेर जोडेर मैले उत्पादन गरिरहेको छु। यहाँहरूले पनि त्यो अवलोकन गरिदिनु होला र प्रयोगमा पनि ल्याइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यसरी हामी जुन क्षेत्रमा आफूले जानेको छ त्यस क्षेत्रलाई चाहिँ आफूले मनबाट हृदयबाट हामीले त्यसलाई अँगाल्नुपर्छ। एउटा व्यवसाय भनेको एउटा अघि नै मिना दिदीले भनिसक्नु भएको छ कति धेरै कुराहरू, आर्थिकको पाटो यहाँहरूलाई पनि थाहा छ। यहाँहरू लाउरिनी हुनुहुन्छ अथवा यहाँहरू व्यवसायी पनि हुनुहुन्छ, त्यसमा आय आर्जना गर्दा आफूलाई कस्तो हुन्छ भन्ने यहाँहरूले पनि बुझिसक्नु भएको छ। यहाँहरू विज्ञ हुनुहुन्छ। मैले यहाँहरूलाई त्यो मात्र नभइकन अझै हामी एउटा राष्ट्रिय लेभलमा अगाडि बढ्नुपर्छ, हाम्रो अधिकार हामीले लिनुपर्छ। म मानवाधिकार रक्षक सञ्जालको कार्य समितिको सदस्यको हैसियतले अन्तर्राष्ट्रिय महिला अधिकारको ज्ञान पाइरहेको हुँदा हामी आफ्नो अधिकार आफैले खोज्नुपर्छ,
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
हामी अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। यसरी हामी अगाडि बढ्नुपर्छ। सबै कुरा चाहिँ सबैले जानेको हुँदैन। हामी यसरी तालिम छ भनेपछि हामीले त्यो समय राख्नु छुट्याउनुपर्छ। हामीले आज अघि भर्खरै पदम सुब्बा दिदीले बुझेको कुराहरू भन्नुभयो, आफूले गरेको कुराहरू भन्नुभयो। त्यस्तो कुराहरू जति गयो त्यति सिक्ने। र भर्खरै मात्रै यो स्थानीय चुनाव हामी राजनीतिमा पनि लाग्नुपर्छ। सिद्धान्त आफ्नो हुन्छ, धेरै पार्टीको सिद्धान्तहरू हुन्छ। एउटा सिद्धान्तलाई मन पर्यो भने त्यसमा लागेर हामी जुन यो पार्टी ऊ पार्टी नभइकन अगाडि बढ्ने, महिला अगाडि बढ्ने। यहाँ अध्यक्ष दाई हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, हाम्रो पत्रकार भाइहरू हुनुहुन्छ। महिला र पुरुषमा धेरै फरक गर्छ। हामी जहाँ गए पनि महिला अगाडि बढ्यो भने त्यो पारदर्शी हुन्छ, त्यो संस्था अगाडि बढ्न सजिलो हुन्छ। हामी अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हामी जुन एउटा पार्टीको सङ्गठनबाट अगाडि बढ्न चाहिँ एउटा बागडोरो हो। त्यहाँ गइसकेपछि, त्यहाँ पुगिसकेपछि भर्खरै मात्रै हाम्रो उपमेयरज्यू निर्वाचित हुनुभयो। यो कार्यक्रम उपमेयरसँग महिला कार्यक्रमको तपाईहरूले जानकारी पाइसक्नु भएको छ। त्यसको सदस्यको रूपमा म थिएँ। त्यसकारण मैले विशेष गरेर दिदी र म मिलेर हाम्रो समुदायमा हरेक समाजमा यो कानुनी सचेतना लग्यो भने हाम्रो महिला दिदीबहिनीहरू शिक्षित हुनुहुन्छ र अगाडि बढ्न सजिलो हुन्छ। तर कानुनी सचेतना कार्यक्रम मात्रै नाम हो। हामीले यो भित्र आज मैले यहाँ सुनिराख्दा चारवटा चिजहरू बुझ्ने अवसर पाएँ। त्यसै गरी हामीले यसरी नै अगाडि बढ्नुपर्छ, हामीले हरेक कुराहरूको अवलोकन गर्नुपर्छ भन्ने मैले ठान्दछु र यहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु। आज साह्रै खुसी लागेको छ मलाई। आज यो गोर्खाली रेडियोमा दाइले भनिराख्नु सेयर पनि गोर्खाली रेडियोमा नै हाल्नुपर्छ अनि धेरै शाखाहरू सहकारी पनि छ। यहाँ चाहिँ धेरै कुराहरू छ, दाइले भनिराख्नुहुन्थ्यो, तर म चाहिँ सदस्यमा रूपमा बसेर काम गरेँ, म आबद्ध भएको छैन। तर एउटा भूपू सैनिकको श्रीमतीको हैसियतले म भूपू कल्याणकारी संस्थाको संस्थापक अध्यक्ष भन्नुपर्दा यहाँ चाहिँ मिस गर्छ। त्यहाँ चाहिँ इन्डियन आर्मीको मात्रै, इन्डियन आर्मी मात्रै भएको हुनाले त्यहाँ चाहिँ नि मैले संस्थापक अध्यक्षको रूपमै काम गरिसकेँ। त्यसकारण यो आर्मी जीवन, रिटायर लाइफ भनेको असाध्यै माया लाग्छ। मैले चाहिँ सोचेको थियो यो गएको निर्वाचनमा एउटा पार्टीबाट, एमाले पार्टीबाट मैले टिकट पाएको थियो। मैले अध्यक्षको रूपमा त्यो निर्वाचित भयो भने मेरो एक नम्बर मनभित्र मैले दाइलाई नै भनेको थिएँ। त्यहाँ गोर्खा चोक गराउने मेरो वडामा रहेको थियो। असाध्यै इच्छा थियो यो निर्वाचनमा गइसकेपछि हार जित चाहिँ बेहोर्नुपर्छ, तर त्यो हार होइन, त्यो शिक्षा हो भनेर बुझ्नुपर्छ। हामीले त्यो मैदानमा गइसकेपछि धेरै कुराहरू सिक्ने अवसर पाउँछ। एउटा वडाको भविष्य कोर्नलाई चाहिँ हामी अगाडि बढेको थियौँ, केही कारणले निर्वाचित हुन सकेन। यहाँ दिदीबहिनीहरूलाई जुन ठाउँबाट जसले अवसर पाए पनि हामी एक अर्कोलाई सहयोग गर्नुपर्छ। त्यहाँ गइसकेपछि को गर्छ त भन्यो महिला भएन भनेर हाम्रो गुरुङ जाति, गुरुङ मगर जातिको चेलीबेटीहरू त्यहाँ पुग्यो भने आफ्नै संस्कारलाई अगाडि राख्छ। त्यसकारण हामी अगाडि बढौँ, हातेमालो गर्दै हामी सिक्नेलाई प्रयास गरौँ। आज ज्यादै खुसी लागेको छ। मैले धेरै पहल त गरेको होइन, म त्यो संस्थामा भएको हुनाले केही मेरो गोर्खाली दिदीबहिनीहरू यो संस्थाले आयोजना गरेकोमा मैले इँटामा इँटा थपिदिएको मात्र हुँ। यहाँहरूलाई आज मलाई यो गोर्खाली रेडियोमा आएर प्रमुख अतिथिको मन्तव्य व्यक्त गर्न पाउँदा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर दिएकोमा म हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो हो भनेर मैले बुझेको छु भन्दै म फेरि पोखरा उद्योग वाणिज्य सङ्घको सुर्खेतबाट उद्योग वाणिज्य सङ्घको दिदीबहिनीहरू भ्रमण आउँदैछ, त्यहाँ चाहिँ 4 बजे हाम्रो कार्यक्रम छ, त्यहाँ जानुपर्ने भएको हुनाले हजुरहरूसँग भलाकुसारी गरेर अझै बस्ने इच्छा थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर गोर्खाली रेडियोलाई, आदरणीय यो गोर्खाली रेडियोको परिवारलाई म धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य राख्न चाहन्छु। धन्यवाद।